डाक्टर साहब, फेरि द्वन्द्व चर्कियो एमाले भित्र।
अब मेरो विचारमा एमाले फुट्छ, त्यतातिर गइरहेछ।
अब पार्टी सदस्यता रिन्यू हुँदैन भन्ने कुरा पूर्ण रूपमै बोले ओलीले। एमालेमा विद्या भण्डारीले एमालेको सदस्य हुन नपाउने स्थिति हो।
अब त्यो मोरल कुरा हो, म हुन्छु भन्दाखेरि पार्टीको नीतिको कुरा हो। त्यो चाहिँ मैले देख्दा काहीँ न काहीँ त्यसको मिटिङ पोइन्ट हुनुपर्ने हो के। तर अब अहिले ओलीको चाहिँ एउटा हैकमवादी र अहङ्कारी शासकीय शैली छ। अब यो विद्याको वरिपरि हिँड्नेहरूले हिजो भीमरावलाई डाँडा कटाउँदाखेरि पनि यो राम्रो हुँदैन भनिदिएको भए त्यसले अलिकति स्पेस निर्माण हुन्थ्यो। तर छानी छानिकन ओलीले चाहिँ त्यहाँभित्रका निष्ठावान इमान्दार कार्यकर्ता, सक्रिय कार्यकर्ताहरूलाई डाँडो कटाइ आएको सबैलाई थाहै छ। पछिल्लो प्रकरणमा चाहिँ विद्या भनेको अलिकति हेभी वेट भयो। विद्याकै दुलाको नाममा बहुदलीय जनवाद भनेर यिनीहरूले यहाँसम्म सुतिखेती गरेर आए। त्यसपछि उनलाई के लाग्यो भने एमाले भनेको मेरो वीरता हो, मैले जे गरे हुन्छ, मै हुँ, मेरै हो, अनि मदनको नीति विद्याको नेतृत्व कि यस्तै के भन्ने एउटा नारा समेत उनीहरूले अगाडि सारे। यसबाट के बुझिन्छ भने एमाले भनेको मदन भण्डारीहरूको वीरता हो, मदन भण्डारीपछि उनका श्रीमतीहरूको र छोरीहरूको हो भन्ने। किनभने कोइरालाहरूले यही गरे, शेरबहादुर अहिले यही गरिरहेछन्, प्रचण्डको त्यही भइरहेछ, मधेसीहरू नाङ्गै छन्, अनि विद्याले मात्रै त्यो गरेकोमा अनौठो के छ र? मलाई चाहिँ केही पनि अनौठो लागेको छैन। त्यसैले म यो स्वास्नीवादी चिन्तनकै विरुद्धमा हो। अब मेरो त कसले सुन्थ्यो र? त्यसकारण मलाई के लाग्यो भने यो चाहिँ स्वार्थको लडाइँ हो, विचारको लडाइँ होइन। फेरि विद्या भण्डारीको के विचार, केपी ओलीको के विचारसँग सम्बन्धित झगडा होइन यो। किन ओली मात्रै, म किन नखाने, अझै खान्छु को झगडा हो। अब त्यसमा हामी किन पर्ने, उनीहरूको झगडा उनीहरू नै सल्टाउँ।
यो सँगै विद्या भण्डारीले अहिलेको अर्थतन्त्रबारे जुन खालको कटाक्ष गरिन्, अहिले खुट्टाले हिँड्नुपर्ने अर्थव्यवस्था टाउको टेकेर हिँडिरहेछ भन्ने उनको जुन खालको कडा प्रतिक्रिया छ, यसलाई कसरी लिनुहुन्छ? विद्या भण्डारी खासमा के भन्न खोजिराखेकी हुन्? कार्यालय उद्घाटन गर्छिन्, अब मन्त्रालयप्रति, मन्त्रीप्रति, एमालेको पार्टी पङ्क्ति, ओलीको पङ्क्तिप्रति अत्यन्तै कडा रूपमा कटाक्ष गर्दै आएको देखियो। समग्रमा अब एमालेबाट उनी बाहिरिने स्थिति निश्चित जस्तै भएको हो डाक्टर साहब?
होइन, त्यो फुट्नेतिर यो जान्छ। किनभने अब विद्याले 7 वर्ष त लगातार त्यही दलाल पुँजीवाद अन्तर्गत ढलिमली गरिन्,
टाउकाले टेकेर हिँड्ने अर्थतन्त्रमै ढलिमली भयो।
अब टाउकाले आफै टेकेर हिँडिन् हिजो, अब अहिले खुट्टाले टेक्नुपर्ने रहेछ भन्छन्। पहिला रिग्रेट्स गर्नु पर्यो, म पनि भुलभुलैयामा लागेर राज्यलाई दुरुपयोग गरेँ, सर्वसाधारण जनताहरूले को चाहिँ सुख दुःखमा म संवेदनशील भइनँ, राजकीय शोक सम्मानको वरिपरि म पनि निर्लिप्त हुन पुगेँ। अब अहिले मलाई थाहा भयो यो बाटो गलत थियो कि यो भन्नु पर्यो। अब अहिले आएर फेरि जस्तो प्रचण्डै भनौँ न, दलाल पुँजीवाद भन्छन्, के हो दलाल पुँजीवाद भनेको चाहिँ फेरि? त्यस कारण अब यस्तो यस्तो चाहिँ यो बेमौसम असान्दर्भिक पुष्टि हुन नसक्ने कुरा भन्दै हिँड्छन्। अहिलेको विश्व भनेकै चाहिँ यो इकोनोमिक वार जोनमा छ। अहिले अमेरिकाको विकल्पमा पनि त्रिशक्तीय चाहिँ गठबन्धनको कुरा भइरहेछ। अब गाँजिरहेछ, उता लिपुलेकबाट बाटो खोलिसकेको भन्ने छ। सबै आवागमन त्यो बाटोबाट भयो भने हामी सुक्खा हुन गइरहेछौँ, दलाल पुँजीवाद भनेर हिँडेका छन्। कसरी दलाल पुँजीवाद भित्र्याउने भन्ने अहिलेको कुरा छ। अब यहाँ त उनीहरूले के गरे भने दुर्गा प्रसाईलाई मेडिकल माफिया भने जेलमा पुर्याइदिए, मिनबहादुरलाई दलाल पुँजीवादको प्रतिनिधि भने जेलमा पुर्याइदिए। अनि कारोबार बन्द व्यवसाय चाहिँ कसले गर्ने त? अब 22 अरब चाहिँ लिन बाँकी छ भन्थे विद्युत विभागको, त्यो उठाउने भयो कुलमानले भनेर कुलमानकै जागिर खाइदिए। यो नगर्नु भन्दा कान्छारामलाई डाँडा कटाइदिए। यसरी हुन्छ र भने। त्यसकारण उनीहरूले चाहिँ वीरता चलाए जस्तो, घर चलाए जस्तो मनपर्दी जो राजनीतिमा हालीमुहाली मचाएका छन्, समस्याको जड यहाँ हो। कुनै दलाल पुँजीवाद समस्याको जड हो भन्ने लाग्दैन, किनभने दलाल पुँजीवादले नै हामीलाई खुट्टा टेकाएको छ। पुँजीवाद त धेरै नै गुणी सिद्ध भएको छ। अहिलेको सोसियल मिडियामा लाखौँ मान्छेले स्वनिर्भर रोजगार चाहिँ निर्माण गरिरहेको सबैले देखिराखेका छौँ।
हामीले सम्म विचार व्यक्त गर्न पाएका छौँ। यदि यो हुँदैन थियो भने हाम्रो विचार हामीमै मरेर जान्थ्यो। अब प्रविधि हस्तान्तरणको, ज्ञान हस्तान्तरणको पनि कुनै विधि व्यवहार हामीले विकास गर्न सकेका छैनौँ। त्यसपछि चाहिँ दलाल पुँजीवाद हाबी भएको छ। अब यो चिजमा पो विचार विमर्श गर्नुपर्छ र अब अझै दलाल पुँजीवाद भनेर अझै चाहिँ जनतालाई बेकुफ बनाउने कुरा हो क्या यो। यस्तो कुरा चाहिँ मैले लेख्दा गर्नु छोड्नुपर्छ। अब त्योबाट उठेर विद्या भण्डारीले केही गरेको भने विचार गर्न सकिन्छ, तर त्यसैको वरिपरि हो भनेदेखि त्यो अर्थको कुरा होइन, त्यो गर्नुको कुनै अर्थ छैन। खालि यो पार्टी फुटाउने कुरा मात्रै हुन्छ। अब त्यसबाट पार्टी त फुट्छ, अब परिणाम के आउँछ त्यो चाहिँ पर्खेर हेर्नुपर्छ। जस्तो माकुनेलाई अहिले अस्तित्वको लडाइँ छ, वामदेव गौतम मगन्ते भए, माओवादी पनि विभाजनकै कारण आज यो स्थितिमा आइरहेछ। अब विद्या भण्डारीको बाटो पनि त्यही हो। यसबाट पार्टीलाई स्वयं उनलाई केही फाइदा हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को प्रसङ्ग, जस्तो रासोपाका नेताहरू पनि एकपछि अर्को गर्दै गम्भीर गम्भीर अपराधमा जोडिएको भनेर पक्राउ खाएको स्थिति पनि छ। कोही म्यान पावरको वैदेशिक रोजगारी ठगीमा, कोही मानव तस्करीमा, कोही चाहिँ अहिले नक्कली शैक्षिक प्रमाणपत्र समेत बनाउँदा रहेछन्। रासोपाका एकजना नेता पक्राउ खाए। यो रासोपाको नेताभित्र एकपछि अर्को गर्दै प्रभावशाली मान्छे जो भनिएको छ, यी मान्छेहरू किन यस्तो अवैधानिक धन्दामा जोडिएर पक्राउ खाइरहेछन्? यसलाई कसरी लिनुहुन्छ?
अब त्यो उनीहरूले नै भनौँ न, हामीले त गलत मान्छे त्यहाँ छन् भनेको मुख छोडे, रासोपालाई केही भन्नै हुँदैन। उनीहरूले नै भन्नु न, अब केही नै भन्नु हुँदैन नि त उनीहरूलाई। भन्नुहुन्छ त, जसलाई केही भन्नु हुँदैन, जो मुख लाग्छ फेरि हलेदो भनेर जानेपछि किन कोट्याउने? जनताले मूल्याङ्कन गरोस्, केही नै भन्नु हुँदैन नि त उनीहरूलाई त। तर सबैले भनिसके, जहाँ अहिले यो पछिल्लो प्रमाणपत्र बेच्ने केटो देखा पर्यो, धेरैजसो मानिसको स्थिति त्यही हो भनेर त ज्योति मगरले नै भनिसक्यो। त्यो त निष्पक्ष तटस्थ कलाकार हुन् नि ज्योति मगर भने त। जुन कुरा चाहिँ 2-3 महिना अगाडिदेखि हामीले नै क्याटेगोरिकल्ली भनिआएका थियौँ, उनीहरूले कसरी मुख छोडे त, हामीले कस्तो गाली गरे त? अब यस्ताको बारेमा त बेकारमा चाहिँ त्यो अरिङ्गालको गोलोमा किन हात हाल्ने? उनीहरू विचार गरून् यो कुरा हो कि होइन, हामीले भनेर हुँदैन। ज्योति मगरलाई त लखेट्न थालिसके
ज्योति मगरले कुरा बुझ्दाखेरि पनि, बुझिसक्दा पनि अरू चाहिँ नबुझे जस्तो गरिरहेछन्। के भएको हो डाक्टर साहब? जो राजनीतिमै छन् उनीहरू चाहिँ नबुझे जस्तै गरेर समय गुजारिराखेका छन्।
होइन। ज्योति मगरहरू
यो देशमा कुरा बुझ्ने चाहिँ तटस्थ मान्छेले मात्रै हो।
होइन, पार्टीभित्रैका मान्छेले पनि, जस्तो प्रदीप गिरी तटस्थ कहाँ थिए र, पार्टीभित्रकै थिए होइन।
पार्टीभित्र थिए तर उनी अब निष्पक्ष सशक्त पनि थिए,
होइन, त्यस कारणले पार्टीभित्रका सबै मूर्ख छन् भन्ने कुरा चाहिँ भएन, तर पार्टीभित्रका सज्जन र इमान्दार मानिसहरूलाई चाहिँ टाउकै उठाउन दिइएन, समस्या त्यो भयो। अब उनीहरू चाहिँ लाचार भइसकेपछि हामीले आवाज दिनु पर्यो। अब हामीले आवाज दिइसकेपछि हामीलाई पनि उनीहरूले यो दरबारिया हो, यो पदको लागि हो, भिसीको लागि हो भनेर तलकै कमैयाहरू पनि लागिमेली गरे नि त, मुख छोड्छन् अहिले पनि त्यस्ता खालका मानिसहरू।
छोडिरहेछन्। ज्योति मगरलाई थालिसके, उनलाई अब सञ्जालमा धेरै गाह्रो हुने हो कि भने जस्तो भइरहेछ अहिले मुख छाड्नेहरूको स्थिति हेर्दा।
अब यस्तो स्थिति हुन्छ क्या,
किन सत्य बोलिन् भन्ने कुराले खेद्न सुरु गरे।
यस्तो हुन्छ। अब हामीले त हिजैदेखि भनेको यो काम नगरौँ भनेर, अब आफै चाहिँ ट्रोलमा परिने खतरा भयो। तर अब इम्परर न्यू क्लोथ, जुलाहरूलाई चाहिँ बोलायो राजाले राम्रो लुगा लाउनको लागि, र जुलाहरूले चाहिँ राजाले राम्रो लुगा लगाइबक्सियो, यही हो सबभन्दा राम्रो लुगा भनियो, राजालाई नाङ्गै हिँड्याइयो। सबै ए सरकार भनेर कमल थापा जस्ता राजाको जय जयकार गरेर पाँचचोटि मन्त्री हुने सूर्यबहादुर थापा, भेगबहादुर थापा टाइपका थिए नि पञ्चहरू, राजाका सेवकहरू। त्यस्तै राजा भनेको त्यही नै हो, कति राम्रो लुगा सरकारलाई कस्तो सुहाएको भनेर चाहिँ नगर परिक्रमा गराए। न्यु रोड नेरी पुगिसकेपछि एउटा आमाको काखमा एउटा बच्चा खेल्दै रहेछ, ओहो नाङ्गो राजा आयो भन्थ्यो। के भन्यो बच्चाले भनेर यसो राजातिर हेर्दाखेरि त नभन्दै नाङ्गै छ। अब त्यस्तै स्थिति आयो
त्यो जुन बालकले राजा नाङ्गै छ भनौँ, त्यस्तो खालको बालक नेपालमा अब कहिले जन्मिन्छ होला डाक्टर साहब?
होइन, जन्मिसक्यौँ नि। मैले नै यो कुरा भने, अब ज्योतिले भने, अब अर्कोले भन्यो, सबैले भन्छन् यो कुरा। भाषा एउटै हो नि त। ओलीले त्यहाँभित्र भने यही भाषा हो, मैले यो भित्र भने यही भाषा हो, ज्योति मगरले त्यो कुरा एउटै भाषा हो नि त यो। तर उनीहरूलाई अझै पनि यो चाहिँ सत्ययुगको कुरा थियो, बालकले भनेको कुरा पत्याइहाले, यहाँ उनीहरू ढिङ्नै गरिरहेछन्, त्यति मात्रै फरक हो। हामी भनिआएका छौँ तिम्रो नाङ्गै छौ, तिमीहरूको बादशाह नाङ्गै छ, भनिआएको कुरा हो। जस्तो अब यही माओवादीको कुरा गर्दा सबै माओवादीका छोराहरू या त रक्तचन्दन होइन भने सुन तस्करीमा फेला पऱ्यो होइन। भर्खरै एउटाले मैले अस्ति पनि भने नि त होइन, उपराष्ट्रपतिले अमेरिकी काउन्सिलरलाई घरमा बोलाएर डिनर गराएर भिसा माग गरेको भनेर त्यो खबर आयो। यो हदसम्म उनीहरूले चाहिँ राज्यलाई दुरुपयोग गरिसकेपछि उनीहरूले हामीलाई हेपेको हो। अब अमेरिकाले त फेरि यो 7,000 चाहिँ त्यो टिपिएस कि केमा गएकाहरूलाई फिर्ता बोलाउँदैछ, विद्यार्थीहरूको भिसा क्यान्सल गर्दैछ, यहाँबाट भिसा दिन छोडिसकेको स्थिति छ। भिसा चाहियो भने $15,000 ब्यालेन्स गर्नुपर्छ भनेपछि कहाँ पुग्यो त हाम्रो स्थिति? नेपाली देख्ने बित्तिकै शङ्काको घेरामा पर्न थालियो। ग्रे नेसन भनेको त्यही हो, भोलि ब्ल्याक नेसनमा पर्ला। हामीले त्यसमा छलफल गर्नुपर्नेमा त्यो सुनेकै छैन हामीले, त्यसकारण सुन्दै सुन्दैन। हामीले इम्परर न्यू क्लोथ भनिदिइसक्यौँ, किङ is naked भनिदिइसक्यौँ। उनीहरूलाई अझै पनि के लागिरहेछ भने हामीले लुगालाई प्रचण्डलाई म कम्युनिस्ट हुँ भन्ने अझै पनि लागिरहेछ, ओलीलाई म कम्युनिस्ट हुँ भन्ने लागि नै रहेछ, विद्या भण्डारी दलाल पुँजीवाद भन्न थालिसकिन्। उनीहरू टेर्दैनन्, थेत्तरा भइसके, लाज पचाइसके यिनीहरूले। अब आज मात्रै चाहिँ दिल्ली बजारको उकालोमा मुस्किलले मन्दिरपट्टिबाट ज्यान बचाएर आए। त्यो ढल त्यहाँ ब्रस्ट भएको 2 महिना भइसक्यो।
2 महिना भयो, वडा अध्यक्षलाई लाजै हुँदैन,
वडाध्यक्ष त उल्टो त्यो रामचन्द्र बाल चाहिँ मासेर खानेमा छ। राज्यले संरक्षण गर्नुपर्नेमा राज्यबाट कसरी बचाउने भन्ने सङ्कट छ। अब हिजो यहाँ बालेनले चाहिँ सडक विस्तार गर्दाखेरि यो सडक विभागको भनेर सबी सबी लेखेर हिँड्थ्यो। अब अहिले हेर्नु त त्यो त्यस्ता चाहिँ निर्लज्ज मानिसहरूको हातमा राजधानी छ, देशको राजनीति छ। लाज घिनके आफूलाई शिर निहुराएर हेर्नुपर्ने,
बनाउँछु भन्नेलाई पनि दिँदैनन्।
अब त्यस्तो गर्छन्।
बालेनले विस्तार गर्न थालेको थिए, सडक विभाग लेखिदिएर अवरोध सिर्जना गरे।
अब त्यो सडक विभाग कहाँ गयो होला? हिजो त सबी लेख्थ्यो, यो ढल भ्रष्ट भएको चाहिँ देख्दो रहेछ। सडक मन्त्रालय छैन कि? यो क्षेत्र त उप प्रधानमन्त्री छन् प्रकाशमान, के हेरेर बस्छन् होला? कति पैसा चाहियो कि यिनीहरूलाई? गणेशमानको समेत नाक काटे यिनीहरूले, जहाँ नै भ्रष्टाचारमा लिप्त भइरहेछ। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त। यिनीहरूलाई केही लाज घिन केही सब पचाइसके क्या। दिल्ली बजारको मेन सडकको ढल 2-2 महिनासम्म असरल्ल फोहोर बग्दाखेरि पनि देखेको नदेखे हुनु र त्यसलाई चाहिँ तुरुन्त गर्नुपर्छ, त्यसलाई रिपेयर भन्ने कुरा दिमागमा नआउनु घृणास्पद होइन? के हेरिरहेको छ नगरपालिका, सडक विभाग, वडा, आफै सहरी मन्त्री, क्षेत्रको मालिक, अनि खोइ त इम्परर न्यू क्लोथ भनेको यही होइन? हामी भनिरहेको छौँ तिमी नाङ्गै छौ, यस्ता छौ, देखिन्छौ भनिरहेको छौँ, उनीहरू ह्याँ गर्छन्, उल्टो कृष्ण जन्माष्टमी मनाइरहेको हुन्छन्। नागेसो थुनेर चाहिँ त्यहाँ महिलाहरूको लाइन कृष्ण जन्माष्टमीको दिन उता घटेकुलापट्टि उनीहरू लाइन लागिरहेको थिए नाकेसो गरेर, हातमा प्रसाद बोकेको छ, एउटा हातले नाकेसो गरिरहेछ, ढल बगिरहेछ मेन सडकमा। इम्परर न्यू क्लोथ भनेको त्यही होइन? यिनीहरू त्यस्ता किसिमका नाङ्गा बाबा हुन्, सबै पचाइसके यिनीहरूले।
तर यिनका टाउकामा अब चाहिँ जटिलता आउँदैछ अन्तर्राष्ट्रिय रूपमै भन्छन् नि डाक्टर साहब। यो चीन भारतको एउटा समझदारी, लिपुलेकमाथिको हस्तक्षेप र समग्र सीमा सम्बन्धीका समस्याहरूलाई हेरेर मानिसहरूले अब चाहिँ सहज स्थिति छैन नेपालका लागि भन्न थाले। मान्छे चोकमा चौतारामा जतासुकै अब स्थिति सहज छैन कि अफगानिस्तान कि युक्रेन त्यतातिर उन्मुख भयो देश भनेर छलफल गरिराखेका छन्। तपाईँ के देख्नुहुन्छ यो विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ डाक्टर साहब?
अब त्यो भयो भने पनि अनौठो त भएन, तर अब यसले गर्दा अमेरिकी प्रभाव बढ्छ भन्ने पनि कुरा छ। त्यही क्रममा एमसिसीलाई डोनाल्ड ट्रम्पले तुरुन्त स्याङ्सन फिर्ता लिइदिए भन्ने कुरा आयो, होइन भने उनले त्यसलाई पनि रोक्ने भन्ने कुरा थियो। अब माओवादीले यसको जवाफ दिनुपर्छ, यदि त्यस्तो भयो भने किन एमसिसी ल्याउने ऊ हो। विषयान्तर यस्तो गरिदिएको छ कि माओवादी नै एमसिसी विरोधमा सडकमा किताब लेखेर हिँड्छ। इम्परर न्यू क्लोथ भनेको यही हो नि त, आफै ल्याएको छ त्यो जुला जस्तै क्या, कति राम्रो सुहाएको राजालाई लुगा भन्छ। अब बच्चा जस्तो हामी यहाँबाट तिमीहरू नाङ्गै छौ, यो लुगै लगाएको छैन राजाले भन्छौँ, उनी टेर्दै टेर्दैन उनीहरू। त्यसकारण जे आइलाग्छ त्यो थाप्नुको खप्नुको विकल्प अब हामीसँग भएन।
सायद यसले गर्दाखेरि मुलुक अझ सङ्कटापन्न हुन्छ कि भन्ने छ। सोभरेन्टी के हुन्छ, व्यापार व्यवसाय के हुन्छ, अब आवागमन इन्डियाले पनि कडी कडाउ गरिदिने हो कि, किनभने हाम्रो विश्वसनीयता र हाम्रो निष्पक्षतामा पनि प्रश्न उठ्न थाल्यो। हिजो चाहिँ गोर्खाली भन्ने बित्तिकै सोझो, इमान्दार, निष्ठावान, मालिक भक्ति भन्ने थियो। अब अहिले त त्यो पनि रहेन। जहीँ तहीँ नेपालीहरूले फटाइ गरेका, होहल्ला गरेका, चोरी चकारी गरेका खबरहरू मात्रै, नक्कली नक्कली भुटानी, नक्कली नागरिक, नक्कली वित्तीय कारोबार, यो त यति धेरै छ कि कल्पना गर्न सकिँदैन। अब हामीले चाँडोभन्दा चाँडो चाहिँ रियलाइज गर्नु पर्यो कि यो स्थिति कस्तो हो भनेर, होइन भने अझ दुःख पाइन्छ। त्यो त मैले देख्दा पनि प्रष्टै छ।
अब यो लिपुलेकको सङ्कट जुन खालको रूपमा आयो, यसलाई कसरी समाधान गर्छन्? जुन सदनमा राजनीतिक दलहरूको वृत्तमा जसरी यो विषयलाई उठाइराखेका छन्, यो समाधान गर्ने हिसाबले नै उठाएका हुन् कि यो खालि एउटा राजनीति धान्ने कुरा हो, के हो डाक्टर साहब?
यो धान्ने नै कुरा हो, किनभने हिजोकै शासकहरूबाट भएको गल्तीको विरासत हो यो। हिजोदेखि राजनीतिक धान्ने नै कुरा भयो। महेन्द्रका पालामा त्यहाँ कालापानीमा विदेशी फौज बसेको भन्ने छ र त्यति बेला राजालाई बिन्ती चढाइएको भएको छोडिदियो। कति इन्डियालाई किचकिच गर्ने, यो कोदारीले गर्दा रिसाइ पनि राखेको छ, अब व्यवस्थामाथि प्रतिबन्ध लगायो, रिसाइ नै राखेको छ, छोडिदेऊ भनी बक्स्यो राजा महेन्द्रले। मैले त बिन्ती चढाएको हुँ भनेको थिएँ त्यति बेला ऋषिकेश शाहले। त्यहाँदेखि यहाँसम्म कहिले पनि यिनीहरूले यसलाई सोल्भ गर्ने दिशा समातेनन्। एउटा समय थियो जुन बेला यिनीहरूले महाकाली सन्धि गर्दै थिए, त्यो बेला त्यसलाई सल्टाएर मात्रै अगाडि बढौँ भनेको भए हुन्थ्यो, मानेनन्। नमानेपछि कचल्टिँदै गयो, कचल्टेको कचल्टै छ। मलाई लाग्छ अब त हामीले सोचेको जस्तो केही पनि हुँदैन त्यहाँ, उनीहरूले जे सोचे त्यो हुन्छ। हुन त मैले चिनको प्रतिक्रिया दिएको थिएँ, तेस्रो मुलुकलाई असर गर्ने गरी हामीले केही पनि गरेका छैन भन्ने प्रतिक्रिया थियो चाइनाको। अब हाम्रो दूतावास छ बेजिङमा, केही पनि भन्दैन। अब यहाँ का मान्छेले भनेको कुरामाथि भर गर्न सकिने अवस्थै छैन। मैले देख्दाखेरि यो समस्या कचल्टियो, यो सल्टेला जस्तो मलाई लाग्दैन।
अब यसलाई लिएर जुन तहका नेताले जस्तो प्रतिक्रिया दिए त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तो झलनाथले टिस्टा काङ्गडा नै नेपाली भूमि हो भन्ने अभिव्यक्ति दिए, यसको आक्रोशमा उनले त्यस्तो अभिव्यक्ति दिएको पाइयो। अब कूटनीतिक समस्याबाट हल गर्नुपर्छ भन्छन् कोही सदनमा। यो एक तहका नेताहरूले जसरी बोलिराखेका छन्, यो बोलाइ चाहिँ कस्तो खालको हो?
हो, यीबाट समस्या बल्झेको हो नि त। अब यिनीहरूले टिस्टा काङ्गडा हाम्रो हो भन्यो भने उनीहरूले नयाँ मुलुक हाम्रो हो भनिदिन्छन्। फेरि सुस्ता अब तिमीहरू यहाँबाट हट भनिदिन्छन्, नारायणी पारी हो तिमीहरूको सिमाना भनिदिन्छन्। नेताहरूको यो व्यवहारले गर्दाखेरि हामी फ्रेजाइल छौँ नि त। त्यसकारण यसरी होइन, परिपक्व तरिकाले, कूटनीतिक तरिकाले यदि मेरो कुरा कसैले सुन्छ भने यो सम्पूर्ण यो हाम्रो गल्तीले भएको छ। विदेशी सेना आउने बित्तिकै त देने दिएर पो प्रतिकार गर्नुपर्छ त, पर्दैन सुतेर बस्ने। अनि अहिले आएर टिस्टा काङ्गडा हाम्रो हो भन्ने, जसले सुस्ता आफ्नो बनाउन सकेन त्यसले टिस्टा काङ्गडा हाम्रो बनाउन सक्छ। त्यसो भने आलास्का पनि हाम्रो हो भन्नु पर्यो पुटिनले, हङकङ हाम्रो हो भन्नु पर्यो ब्रिटेनले। ती इतिहासका चाहिँ कडीहरू हुन्। शक्ति भयो भने त्यो कडीलाई सल्टाउन पनि सकिन्छ। हामी त अब मागेर खानेमा छौँ, त्यो झलनाथ खनालहरू जस्तै नेताहरूको कारणले आइलागेको परिस्थिति हो। त्यसो भएको हुनाले यस्तो उल्लु कुरा गर्नु हुँदैन कि उनीहरूकै व्यवहारले यस्तो भएको छ।
डाक्टर साहब, अब के देख्नुहुन्छ परिस्थिति? यो दुईटा छिमेकी र नेपालको विषयमा जुन खालको कचपल्टिएको अवस्था छ, यो कसरी जान्छ होला यो परिस्थिति? उनीहरूले जे जे जसो जसो गरे त्यसै त्यसै सुहा हुन्छ।
उनीहरूले जसो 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 बाहुन बाजे उसै उसै सुहा। हाम्रो केही यसमा रोल हैसियत होला जस्तो मलाई लाग्दैन, किनभने अब असंलग्न समूह डेट जस्तै छ, सार्क डेट नै छ, युएनलाई अमेरिकाले धोती लगाइदिइहाल्यो, अब क्यानाडासम्म खाइदिन्छु भन्न भ्याएको छ उसले। युक्रेनको कुरा हामी देखिरहेछौँ, पुटिनले आदि युक्रेन छोड्दिन जेसुकै गर भनिदिइसक्यो। हाम्रो के हुन्छ त अब? जे ठुला नेसनहरूले जे गर्छन्, किनभने हाम्रो अब कुटनीति पनि परिपक्व हुन सकेन। एउटा परराष्ट्र मन्त्रीसम्म राइटमेन्ट गर्न सक्दैनन् उनीहरू। अब अर्थमन्त्रीले पनि आर्थिक कुटनीति सञ्चालन गर्न सक्ने हो देखिरहेछौँ ल्याकत। अनि के हुन्छ यस्तोमा? जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, मेरो विचारमा त्यही भएर जान्छ।
यो विषयमा गठबन्धनमा जुन खालको छलफल हुनुपर्ने हो राष्ट्रिय सहमतिका लागि, राष्ट्रिय एकताका निम्ति अहिले छलफल हुनुपर्ने आवश्यकता होइन डाक्टर साहब?
अब हो, तर अब उनीहरू त्यो चिजलाई मान्दैनन्। उनीहरू त खालि कसरी चाहिँ संवैधानिक परिषद आफ्नो पार्ने, राजनीतिक नियुक्ति आफ्नो पार्ने, निर्वाचन आयोग आफ्नो पार्ने, अख्तियार आफ्नो पार्ने, प्रहरी प्रमुख आफ्नो पार्ने, न्यायाधीशहरू आफ्ना पार्ने र ढलिमली गर्ने भन्दा परतिर सोच्दै सोच्दैनन्। अब देखिहाल्यौँ हामीले अस्ति इन्दिरा राणालाई फेरि एकचोटि बिच्क्याए, अर्थको कुरै होइन नि त्यो। कुलमानलाई त्यो हालत गराइदिए, त्यो अर्थको कुरा होइन नि त्यो। उनीहरू त्यसै त्यसै गरेर हिँड्छन्, उनीहरूमा परिपक्वता भन्ने कुरा देखिएकै छैन। त्यसकारण अब यो नियतिको खेल हो भनेको छु मैले, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा।
अब जनस्तरबाट सोच्ने कुरा केही छ सम्भावना?
जनस्तरले त यसमा विचार गरौँ यो के हो भनेर, यस्तो छ कि छैन, जनता अप्ठ्यारोमा हो कि होइन, उसले नै बोल्नु पर्यो नि त। किनभने शेरबहादुरले भनिसके के गर्ने, नहुनु पर्थ्यो प्रधानमन्त्री, जिताएर पठाउँछन् त के गरौँ भन्दै नि त। अब जनताले नै गरेको हो नि त त्यो। ओलीलाई जनताले नै, कार्यकर्ताहरूले नै अगाडि बढाइदिएको होइन त। उनीहरूले सोच्नु एकपल्ट यो हामीले गरेको निर्णय कस्तो हो।
आफूलाई निकै ठुलो राजनीतिज्ञ, सिङ्गो अहिलेको नेपालको राष्ट्रिय राजनीतिलाई नै मैले काँधमा बोकेको छु, मैले मात्रै कमजोरी गर्ने बित्तिकै सबै गर्लम गुर्लम ढलिहाल्छ भन्ने खालको बुझाइराख्ने त्यस्तो खालको महत्त्वाकांक्षा बोकेका प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ डाक्टर साहब अहिले? किन उनले भने मैले दायाँ बायाँ गरेँ भने त गर्लेम गुर्लुमै ढल्छ जस्तो लाग्छ, सारा मैले थामेको छु भन्दैछन् उनी।
अब उनकै कारणले
के भने हुन् प्रचण्डले त?
बुझेँ। अब उनले त्यो अब उनको त हिजोदेखि कुरा थियो, अहिलेको सिस्टम जम्मै मैले नै ल्याएको हो, यसमा गिरिजा बाबुको निर्णायक भूमिका रह्यो, त्यसपछि म चाहिँ त्यो ठाउँमा छु भन्छन् र गिरिजामाथि जुन व्यवहार गरेँ मैले त्यो गल्ती हुन पुगेछ भन्छन् अहिले आएर। अब क्रोनोलोजिकल प्राप्तिहरू मात्रै होइन कि त्यसका कमी कमजोरीको जिम्मेवारी पनि प्रचण्डकै कारणले भएको प्रष्टै छ। जस्तो अहिलेको कुरा गर्ने हो भने जुन यो अहिलेको यो गठबन्धन हो, यो प्रचण्डकै कारणले पैदा भएको गठबन्धन हो। होइन भने प्रचण्ड शेरबहादुरसँग रहिरहेका भएदेखि केपी ओलीले टाउकै उठाउन पाउने थिएनन्। अब हिजो चाहिँ प्रचण्डकै कारणले गिरिजाबाबु विस्थापित हुनु पर्यो। आफू राष्ट्रपति हुनको लागि गिरिजाबाबुले गणतन्त्र ल्याएका थिए। नेपाल र नेपालीका लागि गणतन्त्र ल्याएको होइन नि त, यिनीहरूले आफ्ना लागि ल्याएको क्या। बाँकी चाहिँ उनीहरूको चाहिँ त्यो अहङ्कार भनौँ, उनीहरूको बडप्पन भनौँ, जे भनौँ, त्यसको अर्थ केही छैन, केही तात्पर्य पनि भन्दैन मैले देख्दा।
अब के देख्नुहुन्छ र के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब?
अब यदि इन्डिया र चाइना नजिक आयो भने बजार व्यवस्था नै चेन्ज हुन्छ। अब लिपुलेकको कुरा सत्य हो भनेदेखि त्यो बाटो खुल्छ। हुनसक्छ रेलवे ट्र्याक त्यताबाट ल्याउनु उनीहरूले। हामी यहाँ रेलवे ट्र्याकको कुरा गर्दै थियौँ, यो बाटो अब बेल्ट एन्ड रोडको जुन कन्सेप्ट थियो त्यसमा अनेक कोसिस गर्यो चाइनाले, भएन। कोसिस नगरेको होइन नि, थामी खानै सक्दैनन् यिनीहरू, गरी खानै सक्दैनन् यिनीहरू। त्यसपछि वाक्क दिक्क भएर उसलाई त बजार चाहियो। अब अमेरिकाले डोनाल्ड ट्रम्प हुँदासम्म त्यो व्यवहार गरि नै रहन्छ भन्ने देखियो। यो गर होइन भने हुँदैन भनिदिन्छ उसले, लुगा त यस्तो लाएर आइज भनिदिन्छ उसले एउटा देशको राष्ट्रपतिलाई, हकार छ टेलिभिजनको पर्दामा। त्यस्तो स्थितिमा हाम्रालाई त जे पनि गर्ने भए उनीहरूले हकार्ने कुरा पनि लिगलाइज भएर गयो। अब मोदीले हकार्न सक्ने भए, सी जिनपिङले हकार्न सक्ने भए, किनभने हाम्रो स्वाभिमानको, आत्मनिर्भरताको कुनै परिवेश नै छैन। अब त्यस्तो कमजोरलाई त जसले पनि हेप्छ नि त। जहाँ हामीले कल कारखाना चाहिँ बन्द गऱ्यौँ, चाइनाको कुरा गर्दा चाइनाले नै दिएका कल कारखानाहरू हामीले निजीकरण गरेर सिद्ध्यायौँ। 21औँ शताब्दीमा विदेशी सामान ल्याएर बेचेर आएको कमिसनबाट मुलुकलाई चाहिँ समृद्धितिर लैजान्छौँ, सुखी नेपाली खुसी नेपाल हुन्छ भन्ठान्यौँ भने त्योभन्दा ठुलो भ्रम के हुनसक्छ? तर हामी त्यसैमा रमाइरहेछौँ। खोइ त उत्पादन, उत्पादन नभए त उत्पादकत्व बढ्दैन। उत्पादकत्व र उत्पादन बढाउने कारण बढाउने यो औद्योगिकरणमा हामी गयौँ भने मात्रै देशवासीले रोजगारी पाउने कुरा हुन्छ। अब अहिले त नेपालीले देशभित्रै बस्ने, रोजगारी लिने, जीवन बनाउनेतर्फ सोच्छन् जस्तो पनि लाग्दैन मलाई। खालि पढ्ने लेख्ने विदेश, लक्ष्य विदेश। यो किन हिजैदेखि यही भयो। राणाहरूले नै यसो गरे, सारा सम्पत्ति लुटे, विदेशमा लगेर थुपारे। शाह राजाहरूले नै कुनै कल्चर दिएनन्। दलहरूले त्यसलाई ट्याक्क रोकेर अब चाहिँ त्यो कुरा चल्दैन भनिदिएको भए हाम्रो समृद्धिको यात्रा अहिले 30 वर्ष पुगिसक्थ्यो। तर यही 30 वर्षमा हामी चाहिँ अझ कमजोर आर्थिक स्थितिमा ओर्लिरहेको स्थिति भयो। अब आँकडाले यताउता देखायो, 1300-1400 कति हो पर क्यापिटा इन्कम देखाएका छन्, तर जीवन स्तरमा स्तरोन्नति भए जस्तो लाग्दैन मलाई चाहिँ। अब अलि बाहिर गएका दुई चार पैसा भएकाले यसो उपभोग्य सामग्री र हैसियतमा हेरफेर गर्नु अर्कै कुरा हो। आधारभूत रूपमा ग्रामीण जनसङ्ख्या चाहिँ अहिले पनि अभाव र अप्ठ्यारोमै छ भन्ने जस्तो लाग्छ। त्यसमा हामी जस्तो बौद्धिक वर्ग पनि छौँ, हामीसँग पनि केही छैन, केही पनि पुग्दैन। त्यसले जुन 30-40 हजार रुपियाँ पेन्सन दिन्छ त्यसले केही पनि हुँदैन हामीलाई। यो त 30-40 हजार ठुलो कुरा भयो। यहाँ 10,000 नकमाउने मान्छेहरूको सङ्ख्या कति छ कति छ, किनभने अधिकांश चाहिँ बेरोजगार छन्। यहाँ कृषि उपजलाई हामीले व्यवसायीकरण पनि गर्न सकेका छैनौँ, त्यसको बजारको ग्यारेन्टी पनि गर्न सकेका छैनौँ। यही हो तथ्य त। जबसम्म यो कुरालाई मानिँदैन तबसम्म आँखा देखिँदैन। र यो पार्टिसनको जुन पद्धति छ, अब पार्टीको नभए त अब त केही पनि नहुने भयो नि त देशमा। त कहीँ कसैले केही पाउँदैन पाउँदैन। पहिलो शर्त भनेको पार्टीको हुनु पर्यो। पार्टीभित्र पनि गुटको कुरा हुने भयो। विद्या भण्डारीको त अस्तित्व सवाल आइसक्यो। मोहनचन्द्र चाहिँदेखि अमृत बोहरा, अष्टलक्ष्मी शाक्यहरू कहाँ छन् कहाँ छन् हिसाब किताबै छैन। सारा सालासालीहरूले त्यहाँ भरि भरि भराउ छ, दलालहरू राजदूत भएर जान्छन्। अब आम मान्छेले अवसर पाउने भन्ने त कुनै पनि उपाय रहेन नि। त्यस कारण कल्याण श्रेष्ठको एउटा मलाई भनाइ एकदम राम्रो लाग्यो। आर्थिक रूपमा जब मुलुकलाई चाहिँ विकास गर्न सकिँदैन भनेदेखि व्यवस्था परिवर्तनको केही पनि अर्थ हुँदैन भनेको छ। वास्तवमा आर्थिक रूपमा त केही नै गर्न सकेका छैन दलहरूले। त्यसको लागि त मुलुकलाई औद्योगिकरणमा लैजानु पऱ्यो नि त। भएका कल कारखाना बन्द गरेका छन् यिनीहरूले। त यति कुरा पनि बुझिँदैन भने हाम्रो बाटो सुखको छ त? ग्यारेन्टीका साथ भन्न सकिन्छ हामी दुःखी बाटोमा छौँ। त्यस कारण म अपिल गर्न चाहन्छु, यसलाई रियलाइज गरौँ र आफआफ्नो ठाउँमा नेतृत्वलाई दबाब दिउँ, होइन भने हामी अझ अप्ठ्यारोमा हामी पर्छौँ। त्यो वहन गर्नको लागि तत्पर हौँ। मैले गर्ने आह्वान चाहिँ यही नै हो।
हस् हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।